र साथमा हाम्रो वरिष्ठ भजन गायक पनि हुनुहुन्छ, प्रशिक्षक पनि हुनुहुन्छ, साथमा धर्मपत्नीको साथमा पाल्नु भएको छ श्री योगेश गोपालीजी, उहाँलाई पनि जोरदार तालीले सम्मान गर्दै म मञ्चमा आमन्त्रण गर्दछु। अतिथिको आसन ग्रहण गराउँदै अब हामी थोरै कथालाई जोड्छौँ, त्यसपछि उहाँको भजन पनि हामी श्रवण गर्छौँ। आज हेर्दा हेर्दै हामी 6 दिनमा आइपुगेछौँ। भोलि कथा सकिने भयो भने खै हाम्रो उजेलीजी कता हुनुहुन्छ? आउँदै हुनुहुन्छ, चिन्ता लागिसक्यो। भोलि माताजीको बिदाई हुन्छ भनेर आजदेखि मनमा बडो दुःख लागिरहेछ। छैठौँ दिनको बसाई यो दहचोकमा बडो आनन्दमय रह्यो। भोलि हामी सातौँ दिनको बसाइमा छौँ। भोलि दिवासत्रमा थोरै कथा रहन्छ। कथा पश्चात हजुरहरू सबैलाई मैले जानकारी गराइसकेको छु। भोलि 6 दिन कथा सुन्न नपाउनुभएका भक्तजनहरूले भोलिको कथा सातै दिन श्रवण गर्न पाइन्छ। 7 दिनको सारांश श्रवण गर्न पाइन्छ। तत्पश्चात भोलि हामी तिल अर्पित गरेर श्रीफल चढाएर तिल तुलसीको साथमा भागवतजीलाई विश्राम गराउँछौँ। भोलि हजुरहरू आउँदा तिल तुलसी श्रीफल बोकेर आउनुहोला, ताकि भागवतजीलाई चढाउने पुष्प फुल लिएर आउनुहोला, प्रेम चढाइदिनु होला भगवान्लाई है। भक्तवत्सल भगवानको। ल अब थोरै कथा सुनौँ, त्यसपछि भजन सुन्छौँ है। हामीले पूर्व प्रसङ्गमा श्रवण गऱ्यौँ कि नारदजी वृन्दावन।